नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार वैशाख 28 गते 2082 साल। आज भने नेप्से 12.53 अङ्कले घटेर 2649.11 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुको लगभग पहिलो 10 मिनटमा बजारमा एकदमै आक्रामक बाइङ प्रेसर देखियो। हामी 2690 को पोइन्ट्समा पनि पुगिसकेका थियौँ, तर त्यसपछि भने बजारमा फेरि बियरिस मारुबुजु सेन्टिमेन्टमा आज सेलिङ प्रेसर देखिएको अवस्था छ। अब प्राइस एक्सनबाट हेर्ने हो भने पनि अघिल्लो कारोबार दिन होइन एक किसिमको सुरुवाती रिजेक्सन क्यान्डल फर्मेसन भएको थियो ठुलो बुलिस मारुबुजु पछि। त्यसपछि आज अलिकति वृद्धिको प्रयासपछि इन्टायरली रिजेक्सन गरेर तलतिर झरेको अवस्था छ र भोल्युम पनि अलिकति एग्रेसिभ नै छ। त्यो हिसाबले हेर्ने हो भने लगानीकर्ताहरूमा एक लेभलको कन्फिडेन्स अलिअलि केही बढ्न खोजेको थियो। तल्लो लेभलमा पुगेपछि एक दिन आक्रामक बाइङ आयो, तर फेरि सस्टेन हुन सकेन भन्ने एक लेभलको कन्फर्मेसन चाहिँ हामीले पाउन सक्छौँ। यसको कारण हेर्ने हो भने चाहिँ अब अहिलेको स्पेसिफिक भन्नुपर्दा गभर्नर नियुक्तिको किचलो नै देखिन्छ है त। अब लगभग होइन गभर्नर अब को आउने भने लगभग फिक्स लगभग भइ नै सकेको थियो। फेरि आज हाम्रो निलम ढुङ्गानाज्यूबाट होइन फेरि तलमाथि भएको अवस्था छ हाम्रो यो त्रिसदस्यीय समितिमा चाहिँ। त्यसले गर्दाखेरि यो ओभरअल्ली अहिले मेन हेर्ने हो भने लगानीकर्ताको कन्फिडेन्समा चाहिँ इम्प्याक्ट पार्ने मुख्य तत्त्व भनेको गभर्नर नियुक्तिको रहेको छ र ओभरअल सत्ता नै परिवर्तन हुने हो कि भन्ने खालका हेडलाइन भन्ने खालको समाचारहरू बाहिर आउँदै गर्दाखेरि चाहिँ लगानीकर्ताहरू पनि केही अन्यलमा छन् भन्ने प्रष्ट रूपमा हामीले बजारबाट आजको बजार योभन्दा अघिल्लो बिहिबारको बजारबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ। ठिक छ, अब यसलाई हामीले बुझेर यो हप्ता कस्तो स्ट्राटेजी बनाउन सक्छौँ। अब हामी त जेठमा लगभग लगभग इन्ट्री गरि नै सकेका छौँ होइन, बजेटको महिना पनि भयो, त्यो हिसाबले त्यसको ओभरअल इम्प्याक्ट के पर्न सक्छ बजारमा यसको बारेमा पनि चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि नेप्सेको आज सर एकचोटि समरी हेरौँ। 10 अर्ब 20 करोडको आज कारोबार भएको छ भने 2 करोड 40 लाख किता सेयर कारोबार भएका छन्। 82वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने क्रेस्ट भयो, त्यसै गरी एनएमआइसी, जोशी, एचएचएल, ओएमपिएल, एसएचएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 164वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि सिन्धु, जिएमएफआइएल, एसपिडिएल, एचआइडिसिएल, तमोर भयो, एमएफआइएलमा सर्वाधिक गिरावट भएको छ भने कुनै पनि कम्पनी त्यस्तो अनचेन्जमा रहेको अवस्था आज देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने राधीमा सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी एनजिपिएल, युपिसिएल, एसएचपिसी र बिपिसिएल। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एनजिपिएल भयो, त्यसै गरी हाम्रो Prabhu smart fund, UPCL, SHEL र राधीमा सर्वाधिक भोल्युम छ। र यदि ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने एनजिपिएल, एनएमआइसी, युपिसिएल, राधीमा चाहिँ आज सर्वाधिक अर्डर म्याचिङ भएको अवस्था छ। लगभग 88,000 ट्रान्ज्याक्सन भएको छ भने 300वटा स्टेपको कारोबार भएको छ। ओभरअलमा बजारको समरी भनेको अलिकति केही वृद्धिको प्रयास देखियो, स्पाइक हामीले अलिकति एउटा रिटेस्ट जस्तो हामीले देख्न सक्यौँ, तर सस्टेन हुन सकेन। लगातार इन्ट्राडेभरि कुनै पनि बेलामा चाहिँ त्यस्तो रिभर्सलको इन्डिकेसन देखिएन र अलिअलि केही साइडेज मेन्टेन गर्न खोजेको पनि 2 बजेपछि चाहिँ फेरि सेकेन्डरी डिस्ट्रिब्युसन चलेको अवस्था छ, जसले बजारलाई सर्ट टर्ममा अझै दबावमै छ भन्ने कन्फर्मेसन दिन्छ। जसको मिनिङ भनेको अझै पनि हामीले लगभग यो 2630 सम्मको गिरावटले अपेक्षा राख्न सक्छौँ भन्ने चाहिँ क्लियर कट एउटा पाउन सक्छौँ है त। ल ठिक छ, अब एकचोटि टेक्निकल्ली हेरौँ के छ त बजारमा अहिलेको अवस्था होइन। ल जस्तो सबभन्दा पहिला पिभट हेर्ने हो भने हाम्रो पी पोइन्टलाई हाम्रो 7 मेमा चाहिँ ब्रेकआउट दिएको अवस्था थियो, सस्टेन हुन सकेन। R1तिरको जोनबाट 2700को आसपासतिर एउटा रिजेक्सन भएको छ। पी पोइन्टलाई एउटा भ्यालिड ब्रेकडाउन दिइसकेको अवस्था छ, जुन सकारात्मक इन्डिकेसन चाहिँ होइन। पी पोइन्टको ब्रेकडाउन भनेको लगभग 2570तिरकै टार्गेटको लागि अगाडि बढ्ने कि भन्ने खालको एउटा पोजिसनल एउटा स्ट्राटेजी चाहिँ हामीले बनाउन सक्छौँ अहिलेको लागि हेर्ने हो भने, अथवा मिड टर्मको स्ट्राटेजी अनुसारले हेर्ने हो भने इन्ट्रीको माहौल चाहिँ त्यस्तो टेक्निकल्ली देखिएको अवस्था अहिले छैन है। ब्रेकडाउन अब भ्यालिड नै भएको मानौँ है, अब अल्टिमेटली त त्यो हिसाबले। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने मिडल ब्यान्डलाई यो 7 मेमा चाहिँ एकदम भ्यालिड तरिकाले ब्रेकआउट दिएको थियो भने अब ब्रेकडाउनको पनि कन्फर्मेसन हामीले पाइसकेका छौँ भन्दा भयो। ल अघिल्लो कारोबार दिन ठ्याक्कै हाम्रो मिडल ब्यान्डमा क्लोजिङ थियो भने आज सस्टेन हुन नसकेर तलतिर झर्नु, लिक्विडिटी स्विप हुनु, यो मिनिङ नै ओभरअल्ली सस्टेन हुन सकेन भन्ने कन्फर्मेसन हो। त्यो हिसाबले बुलिङ्गर ब्यान्डबाट चाहिँ सेलिङ इन्डिकेसन प्रष्ट हामीले पाउन सक्छौँ। सुपर ट्रेन्ड 1002बाट पनि हाम्रो बाई सिग्नल जेनेरेट नै हुन सकेन, ठ्याक्कै हाम्रो स्ट्रङ रेसिस्टेन्सको रेन्जमा टच गर्यो, माथि इन्ट्राडेमा गयो, तर सस्टेन हुन नसकिकन क्लोजिङ लगातार हामीले 3 दिनसम्म पायौँ, जसको मिनिङ भनेको सुपर ट्रेन्डमा जुन हाम्रो ट्रेन्डबाट एउटा बियरिस ट्रेन्ड रिभर्सल 29 अप्रिलमा आएको इन्डिकेसन थियो, त्यो फेरि पुलिसमा कन्भर्ट हुन सकेन भन्ने नै कन्फर्मेसन हामीले पाउन सक्छौँ। डाउन चेन च्यानल्सबाट पनि हेर्ने भने मिडल च्यानल चाहिँ ब्रेकआउट दिन सकेन, वेट एन्ड वाचको अवस्थामा रहँदा रहँदै बजार चाहिँ फेरि अलिकति सेलिङको मुडतिर अगाडि बढेको हामीले देख्न सक्छौँ। 5 डेज हामी हेर्ने हो भने चाहिँ अहिलेसम्म सकारात्मक नै छौँ, लगभग 2640सम्म त्यसो डराइहाल्नुपर्ने खालको अवस्था छैन र अहिले विशेष गरी यो राजनीतिक कारण अलिकति बढी भएको छ बजारमा होइन, लगानीकर्ताको कन्फिडेन्स, लगानीकर्ताको माइन्डसेटमा डाइरेक्टली इम्प्याक्ट पारेको अवस्था छ। त्यो हिसाबले बाइङ अपर्च्युनिटी भनेर पनि बुझ्न चाहिँ सकिन्छ जस्तो लाग्छ। अहिलेको अरू होइन राजनीतिक माहौलभन्दा अरूलाई चाहिँ यदि समेटेर अगाडि बढ्ने हो भने चाहिँ बाइङ अपर्च्युनिटी राम्रो रहन सक्छ। अब धेरै ढिला नहोला है गभर्नरको नियुक्तिमा पनि, त्यो हिसाबले यो फलमा अलिकति इन्ट्री गर्ने हो भने रिस्की बाइङ त हुन्छ, तर अलिकति भनौँ मिड टर्मको हिसाबले हेर्ने हो भने चाहिँ राम्रै बाइङको रूपमा हामीले लिन सक्छौँ। किनभने एक त लामो बियरिस भयो, साइडवेज सकाएर एउटा स्पाइक, त्यसपछिको पनि हामी साइडवेजको लगभग अन्तिम चरणतिरै छौँ नि त। त्यो हिसाबले हेर्ने हो भने अहिलेको बाइङ चाहिँ त्यस्तो नेगेटिभ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र क्लाउडको एरिया पनि बिस्तारै माथितिरै मुभ भइरहेको छ, मोमेन्टम स्लाइटली सकारात्मक भएको इन्डिकेसन हामीले इचिमोकु क्लाउडबाट चाहिँ पाएका छौँ। तर ठ्याक्कै हाम्रो क्लाउडको लोवर सेड एरियाबाट चाहिँ रिजेक्ट भएको छ होइन। यो एउटा सेकेन्डरी रिटेस्ट फेल भएको इन्डिकेसन चाहिँ हो। त्यही पनि अहिलेसम्म अब सकारात्मक नै मानौँ, होइन भने यो ट्रेन्डको भ्यालिड ब्रेकडाउन नहुन्जेलसम्म, अर्थात् 2610 2600 भन्दा तल नजाउन्जेलसम्म चाहिँ त्यस्तो प्यानिक भइहाल्नु पर्ने खालको सिचुएसन चाहिँ मिड टर्म प्रस्पेक्टबाट हामीले देख्दैनौँ। सर्ट टर्मबाट चाहिँ सेलिङ इन्डिकेसन आइसकेको छ आजबाट, तर मिड टर्मबाट चाहिँ अहिलेसम्म त्यस्तो डराइहाल्नु पर्ने खालको इन्डिकेसन देखिँदैन। हाइकेनसी हेर्ने हो भने जुन हामीलाई बाई सिग्नल आएको थियो अहिलेसम्म भ्यालिड छ, बडीको साइज सानो भएको छ, स्ट्रेन्थ कम हुँदै गएको छ है भन्ने चाहिँ प्रश्न छ, तर सेल सिग्नल भ्यालिड भइसकेको अवस्था छैन, जुन पनि अहिलेको लागि हेर्ने हो भने सकारात्मक नै भनेर बुझ्न सक्छौँ। आरएसआई हेर्ने हो भने हामी स्मुथ एमएको एकदमै नजिकसम्म आइसकेका छौँ, 43सम्मको पोइन्टमा हामीले त्यस्तो आत्तिन परेन अझै पनि, जुन भनेको यही 2630 जतिको एरियासम्म प्यानिक हुनुपर्ने सिचुएसन छैन। तर यो एरियालाई ब्रेक गर्छ आरएसआईलाई, फेरि पनि यो स्मुथ एमएलाई ब्रेक गरेर तलतिर झर्छ भने चाहिँ बजारमा अलि सेकेन्डरी डिस्ट्रिब्युसनको तयारी भनेर चाहिँ हामीले बुझ्न सकिन्छ है त। सुरु अब पहिलो एक हप्ता जति भनौँ होइन, जेठको पहिलो सातासम्म चाहिँ लगभग वेट एन्ड वाचको अवस्था बढी बेटर नै देखिन्छ है, त्यो हिसाबले हेर्नु पर्यो। ल ठिकै छ अरू त। अब एकचोटि इन्डिकेटर वाइजमा मोमेन्टम पनि चेकआउट गरिहालौँ एमएसिडीबाट। बाई सिग्नल जुन हामीलाई जेनेरेट भएको छ अल्टिमेटली अहिलेसम्म भ्यालिड नै छ भनौँ एमएसिडीबाट। हिस्टोग्राममा पोजिटिभ क्यान्डल नै फर्मेसन भएको छ, तर कन्फर्मेसनको रूपमा लिन सकिने खालको त्यस्तो अवस्था छैन। बाई सिग्नल क्रस ओभर आइसकेपछि गिरावट हुनु अल्टिमेटली टेक्निकल्ली चाहिँ अब एउटा बाइङ इन्डिकेसन अथवा बाइङ एउटा आर्बिट्रेज गेनको अपर्च्युनिटी भनेर पनि बुझ्न सक्छौँ। तर पनि यसमा अब हिस्टोग्राममा पनि मोमेन्टम स्ट्रङ नभएको कारणले गर्दाखेरि वेट एन्ड वाच अथवा 2630 को बाइङ पनि एउटा पर्फेक्ट डिसिजन चाहिँ हुनसक्छ, त्यो हिसाबले हेर्नु होला। ओहो बाई सिग्नल आइसकेपछि घटाएको छ बाइङ अवसर मात्रै भन्ने खालको सिनेरियो छैन, किनभने बजार घट्नुको तत्त्व छ कि कारण छ नि त, राजनीतिक कारण, गभर्नरको नियुक्ति, आन्दोलन आदि इत्यादि कुराहरू। त्यसले गर्दाखेरि चाहिँ अलिकति होइन वेट एन्ड वाचको स्ट्राटेजी नै बेटर हुन सक्छ भन्ने हिसाबले हामीले बुझ्न सकिन्छ है त। ल ठिक छ, अब केही सेक्टर वाइजतिर जाउँ। टेक्निकल्ली त्यस्तो ठुलो परिवर्तन त्यस्तो केही पनि छैन अहिलेको लागि चाहिँ। ल अब सेक्टर वाइजमा हेर्ने हो भने चाहिँ हाम्रो होटल्समा आज निकै राम्रो वृद्धि छ, लगभग 6.5% जतिको वृद्धि आसपास हामीले देख्न सक्छौँ भने डेभलपमेन्ट ब्याङ्क भयो, लाइफ इन्सुरेन्स र ट्रेडिङमा सामान्य वृद्धि छ होइन भने अदर सेक्टर त्यसै गरी हाम्रो म्यानुफ्याक्चरिङ, हाइड्रो पावर, इन्भेस्टमेन्ट, विशेष गरी फाइनेन्स सेक्टरमा चाहिँ अलिकति बढी गिरावट भएको अवस्था छ। डिटेलमा हेऱ्यौँ भने सेक्टर वाइजमा पनि के कस्तो सिनेरियो छ भनेर। जस्तो आज होटल्स हेर्ने हो भने राम्रो यो राम्रो सपोर्ट होइन, हाम्रो लगभग ट्रिपल बटम लगाएको जोनबाट विथ भोल्युम आज स्पाइक हामीले देखेको अवस्था छ। सकारात्मक भनौँ अहिलेको लागि चाहिँ मोमेन्टम लिन खोजेको छ। अलिकति रिस्क लिएर अगाडि बढ्ने हो भने ट्रेडरहरूको लागि नयाँ सेक्टर चाहिँ हामीले लगभग लगभग देख्न सक्छौँ। ल यो ट्रेन्ड लाइनलाई पनि अब लगभग लगभग तोड्न खोजेको हो कि भन्ने खालको सिनेरियो चाहिँ हामीले देख्न सकिन्छ है त अल्टिमेटली। ल ठिक छ, अब यो विकलाई नै लिएर अगाडि बढ्ने हो भने चाहिँ होइन हाम्रो लगभग लगभग यो जोन भनौँ होइन, हाम्रो लगभग ब्रेकआउट भइसक्यो भन्दा पनि हुन्छ। होटलमा चाहिँ सर्ट टर्म पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ हाम्रो टेक्निकल्ली ब्रेकआउट देखिसकेको छ। त्यो हिसाबले इन्ट्रीको लागि होटल्सतिर हेर्दैछौँ भने सर्ट टर्म प्रोस्पेक्टबाट राम्रै देखिन्छ। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने पनि सकारात्मक नै छ, अघिल्लो हाईलाई ब्रेक गरिसकेका छ, इम्पोर्टेन्ट पिओसीको रेन्जमा आएका छौँ। अब अहिलेसम्म बाई गरेका छैनौँ भने चाहिँ अझै स्लाइटली वेट गर्ने कि भन्ने खालको यो इन्टायर जोनको लागि चाहिँ होइन, पार्सियल इन्ट्री गरिसकेका छौँ वा इन्ट्री गर्ने तयारीमा छौँ भने चाहिँ लगभग राम्रै जोनमा हामी डेभलपमेन्ट ब्याङ्कमा पनि देख्न चाहिँ सकिन्छ। लाइफ इन्सुरेन्स हेर्ने हो भने पिओसीको रेन्जमा सस्टेन हुने प्रयासमा छ, भोल्युम राम्रै छ, त्यो हिसाबले लाइफ इन्सुरेन्सतिर पनि मोमेन्टम ठिकै छ भन्न सक्छौँ। ट्रेडिङमा वेट एन्ड वाचको सिनेरियो छ। नन लाइफमा हेर्ने हो भने चाहिँ अघिल्लो इम्पोर्टेन्ट यो नेकलाइनमा गएर अलिकति रोकिन खोज्दैछ। यो बिल्डअप भनेको बाइङको अपर्च्युनिटी नै हुन्छ, यो एरियामा इन्ट्री गर्नु नराम्रो चाहिँ हामीले देख्दैनौँ। ल अब माइक्रो फाइनेन्स पनि हेरिहालौँ। ठिक छ, माइक्रो फाइनेन्स हेर्ने हो भने चाहिँ हामी अहिलेसम्म त अब वेट एन्ड वाचकै सिनेरियोमा छौँ, पर्ख हेरेको अवस्था बेटर नै जस्तो लाग्छ अहिलेको लागि, मोमेन्टम त्यस्तो आइसकेको अवस्था छैन।
तर पनि एउटा की भ्यालु जोनको हिसाबले हेर्ने हो भने चाहिँ होइन, अब एउटा राम्रै डिपमा चाहिँ हामी आइसकेका छौँ जस्तो लाग्छ है। यो एरियाको इन्ट्री त्यस्तो नराम्रो चाहिँ होइन, तर मोमेन्टम मेन्टेन गर्न सकेका छैन। मार्केट घट्दै गर्दा भोल्युम बढी छ इन्डिसिजन क्यान्डलमा, त्यो अलिकति नकारात्मक कुरा भयो अहिलेको लागि चाहिँ होइन। तर लगभग 4860 जतिको इन्डेक्स टार्गेट राखेर अगाडि बढ्ने हो भने माइक्रो फाइनेन्समा पनि पोसिबिलिटी चाहिँ हामीले देख्न सक्छौँ। म्यानुफ्याक्चरिङमा के छ हेर्ने हो भने अहिलेसम्म अब म्यानुफ्याक्चरिङमा पनि वेट एन्ड वाचकै सिनेरियो छ। यो एरिया ब्रेकआउट नभइकन चाहिँ इन्ट्री गरिहाल्ने त्यस्तो माहौल चाहिँ हामीले देख्दैनौँ अहिलेको लागि। सर्ट टर्म पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने वेट एन्ड वाचकै सिनेरियो भनेर प्रश्न रूपमा हामीले देख्न सकियो है त। ल अरू त राम्रै छ बरु। म्यानुफ्याक्चरिङतिर पनि यो एरियाको ब्रेकआउट हुन्छ भने हामीले राम्रै स्पाइकको सम्भावना चाहिँ देख्न सक्छौँ। मजाले एकुमुलेसन भएको सेक्टर जस्तो चाहिँ मलाई लाग्छ म्यानुफ्याक्चरिङ पनि अहिलेको सिनेरियोमा। अनब्यालेन्स भोल्युम पनि हेर्ने हो भने अहिले रिसेन्टली त डिस्ट्रिब्युसन भएको छ, तर पनि होइन राम्रै जोनमा बिल्डअप क्रिएट गरेर लगभग यो एरियाको ब्रेकआउट हुन्छ भने चाहिँ एउटा पोटेन्सियल भएको सेक्टरको रूपमा चाहिँ हामीले देख्न सक्छौँ। कमर्सियल ब्याङ्कमा के छ हेर्ने हो भने कमर्सियल ब्याङ्क त मजाको फलपछि अलिअलि बढ्न खोजे जस्तो मात्रै छ। डिस्ट्रिब्युसन नै हाबी छ, मोमेन्टम पनि राम्रो छैन, रिपोर्ट पनि त्यस्तो सन्तोषजनक आएको अवस्था छैन। त्यो हिसाबले कमर्सियल ब्याङ्क वेट एन्ड वाचको सिनेरियोमा हामी छौँ। हाइड्रो हेर्ने हो भने अघिल्लो दिन चाहिँ ब्रेकआउट दिएको अवस्था थियो, तर आज फेरि ब्रेकडाउन छ, राम्रै भोल्युम सहित गिरावट भएको अवस्था छ आज पनि होइन। अब कम्पेरिटिभली हेर्ने हो भने त भोल्युम अलिकति डाउन नै भएको छ आज चाहिँ। लगभग 6 अर्ब 20 करोड आसपास मात्रै कारोबार भएको छ, जबकि अघिल्लो कारोबार दिन मात्रै हाम्रो 7 अर्ब 63 करोडको कारोबार थियो। त्यो हिसाबले लगभग 1.5 अर्ब भोल्युम कम भएको छ उति भोल्युममा, त्यो सकारात्मक भयो कम्पेरिटिभली। तर चाहिँ अहिलेको सिनेरियो किनभने मार्केट घट्दै गर्दा भोल्युम घट्नु सकारात्मक प्रस्पेक्ट भन्ने हिसाबले, तर यो रेन्जमा कस्तो रियाक्सन दिन्छ भनेर चाहिँ हाइड्रोमा हेर्न एकदमै जरुरी छ। यो रेन्जमा बजार सस्टेन हुन सक्दैन, तलतिर झर्छ भने चाहिँ हाइड्रोमा पनि एउटा नेक्स्ट लेभलको एउटा भनौँ सेकेन्डरी डिस्ट्रिब्युसन चाहिँ चल्न सक्छ, जसले चाहिँ लगभग हामी फेरि पनि 3425को एरियामा आउन सक्छौँ। र भोल्युम कतिको आउँछ भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ आगामी कारोबार दिनमा वृद्धिको प्रस्पेक्टबाट हेर्नको लागि। होइन भने अहिले लगभग यही 3650 नै हाम्रो जुन पहिलो टार्गेट थियो, यो चाहिँ यहाँनिर हेरौँ त यसको ठ्याक्कै पोइन्टबाटै हेर्ने हो भने 3660को एरिया चाहिँ जुन हाम्रो इम्पोर्टेन्ट पिओसीको रेन्ज पनि छ, यहाँबाट रिजेक्सन खाइसकेको छ है। त्यो चाहिँ अलिकति ख्याल गर्नु होला। सेलिङ पोइन्ट अफ भ्यूबाट हाइड्रोलाई अलिकति ख्याल गर्नुपर्ने जोनतिर चाहिँ हामी छौँ जस्तो लाग्छ। इन्भेस्टमेन्ट हेर्ने हो भने मजाको सेलिङ अपर्च्युनिटी दिएर यो लो पनि ब्रेक गरिसकेको छ। इन्भेस्टमेन्टमा मजाको सेलिङ अपर्च्युनिटी हामीले देख्न सक्छौँ। अदर्स हेर्ने हो भने पनि यो लो ब्रेक गर्यो मजाले, विकवाला क्यान्डल सस्टेन हुन सकेको छैन, भोल्युम पनि लो छ, ओइमा पनि मजाको डिस्ट्रिब्युसन देखिरहेको छ। त्यो हिसाबले सेलिङकै अपर्च्युनिटी देखिन्छ अहिलेको सिनेरियोमा। फाइनान्स हेर्ने हो भने पनि एक दुई दिन यसो बढे जस्तो गर्यो, अहिले फेरि गिरावट भएको छ, एकुमुलेसन फेरि डिस्ट्रिब्युसन चल्न सुरु गरिसकेको छ है। होइन, हाम्रो यो हाईलाई ब्रेक गर्न सकेन, हाम्रो स्ट्राटेजी थियो यो हाईभन्दा माथि ब्रेक गर्छ भने अगाडि बढ्ने भन्ने खालको, यो ब्रेक गर्न सकेन। त्यही पनि इन्ट्री गरेका छौँ भने स्टप लस चाहिँ टाइट राखेर मात्रै अगाडि बढ्नु होला है फाइनान्समा चाहिँ, किनभने सेक्टरमा अहिले नै है अब अस्ति दुई दिन बढ्यो भनेर इन्ट्री गरेका छौँ भने चाहिँ अब अलिकति रिस्की हुनसक्छ, होल्ड मात्रै गरेर बस्न चाहिँ त्यो हिसाबले हेर्नु होला। अरू त बरु ठिकै छ फाइनान्सतिर पनि है त। ल अब एकचोटि हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ हामी अगाडि जाउँ। ल ठिक छ। एडी र ओबिबीले के सङ्केत गर्छ, कसरी प्रयोग गर्ने? एडीमा डिस्ट्रिब्युसन देखिएको बेलामा पनि कुनै स्टकमा ओबिबीको रेखा आक्रामक रूपमा माथितिर फर्केको देखिन्छ, संक्षेपमा बुझाइदिनु होला भन्नुभएको रहेछ। यस्तो हुन्छ यो अनब्यालेन्स भोल्युम होइन, एडी जस्तो एडी भनेको एकुमुलेसन डिस्ट्रिब्युसन भयो हाम्रो। ल ठिक छ, यहाँ पनि खोलेर हेरिहालौँ हामी। अल्टिमेटली यस्तो हुन्छ, अब डिटेलमा भन्दा पनि समरीमा हजुरलाई मैले स्पेसिफिकल्ली अहिले होइन समरीमा कमेन्टमा रिप्लाई गर्छु। र ओभरअल्ली हेर्दाखेरि चाहिँ हजुरले एडी भन्दा ओबिबीलाई चाहिँ बढी ख्याल गर्नु होला, दुइटै एउटा बढ्दा होइन ओबिबी चाहिँ बढी ख्याल गर्नु होला, एडी र ओबिबी सँगै हेर्दैछौँ भने। र ओबिबीमा हामीले राइज देखिरहेका छौँ, एउटामा घट्दै गर्दा अर्कोमा हामीले राइज देख्छौँ भने चाहिँ त्यतिखेर एउटा उल्टो ट्रेन्ड बजारले समात्न खोज्दैछ भन्ने हिसाबले हामीले बुझ्न पर्ने हुन्छ, इन्टरप्रेट गर्न पर्ने हुन्छ। तर यदि एडीमा घट्दै गर्दा ओबिबीमा चाहिँ हामीले राम्रो एउटा स्पाइक देखिरहेका छौँ भने चाहिँ इन्ट्रीको स्ट्राटेजी बढी बेटर हुनसक्छ। अब डिटेलमा चाहिँ हजुरलाई मैले कमेन्टमा नै स्पेसिफिकल्ली रिप्लाई दिन्छु है त, होइन भने फेरि लामो हुन्छ भिडियो, त्यो हिसाबले चाहिँ। ल ठिक छ। अपिको 312को बाई भयो, टार्गेट कति राख्ने भन्नुभएको छ। र यो इन्डिकेटरको चाहिँ हामी डिटेलमा होइन हरेक इन्डिकेटरको कस्तो इन्टरप्रिटेसन गर्ने, कसरी बुझ्ने, कुन एरियामा हामीले त्यसलाई कसरी हामीले ट्रेडिङको स्ट्राटेजीमा अपनाउन सक्छौँ, यसको बारेमा हामी लगभग 1-1.5 महिनापछि डिटेलमा हरेक इन्डिकेटरको टेक्निकल्ली हामीले बिगिनरले कसरी चाहिँ हेर्न सकिन्छ भनेर चर्चा हामी गर्छौँ। अपी हेर्ने हो भने नेकलाइन ब्रेकआउट दिएको अवस्था छ, 312मा हजुरले किन्नु भएको थियो, अहिले चाहिँ फेरि हामी यही जोनतिर आइसकेका छौँ।
ल ठिक छ, राम्रै पिओसीको रेन्ज पनि देख्न सकिन्छ है। त्यो हिसाबले यो एरियालाई चाहिँ एउटा क्रुसियल बाइङकै जोन देख्छु अहिलेको लागि चाहिँ। वेट एन्ड वाचकै सिनेरीमा रहँदा बेटर होला, अथवा पार्सियली इन्ट्री गर्नु पनि राम्रै हो। नेक लाइनमा ब्रेकआउट पछि रिटेस्टको फेज हो यो, यो बेलामा इन्ट्री गर्छ भने अहिलेको लागि लगभग 340 देखि 360 सम्मको टार्गेट चाहिँ हामीले अचिभेबल नै देख्न सकिन्छ अपीमा पनि। त्यस्तो डराइहाल्नु पर्ने खालको इन्डिकेसन अहिलेसम्म चाहिँ फर्मेसन भइसकेको अवस्था देखिँदैन। बिपिसिएल सेल गर्ने बेला आएको र भन्नुभएको छ। अब एकचोटि हेरौँ बिपिसिएलमा चाहिँ सेल गर्ने अवस्था हामीले देख्छौँ कि देख्दैनौँ भन्नको लागि। रिसेन्टली यो हाई ब्रेक गरेको छ, सेल गर्ने अवस्था चाहिँ भन्दिनँ म, डबल टप लगाउन सक्छ, हल्का फल हुनु स्वाभाविक हो। केही फल हुन्छ भने 490तिर इन्ट्रीको लागि चाहिँ हेर्नु होला भन्छु, किनभने भोल्युममा साथ छ, भोल्युमको दम छ। त्यो हिसाबले BPCL can be better option. बाइङको लागि हेर्नुहुन्छ भने चाहिँ बिपिसिएललाई वाचेसमा राख्न सकिने खालको स्टक चाहिँ मजाको देखिन्छ अहिले चाहिँ है। एमएफआइएलमा करेक्सन आएर बढ्न लाग्यो हो कि घट्न लाग्यो हो भन्नुभएको छ। डेभलपमेन्ट ब्याङ्क बढ्नतर्फ लाग्यो त भन्नुभएको छ। डेभलपमेन्ट ब्याङ्कतिर चाहिँ अलिकति बरु हेर्न सकियो। एमएफआइएलमा चाहिँ एकचोटि हेरौँ, डेभलपमेन्ट चाहिँ बरु राम्रै छ भनौँ है अहिलेको लागि। डेभलपमेन्ट ब्याङ्कतिर चाहिँ मोमेन्टम ठिकै छ रिसेन्ट डेजमा चाहिँ। एमएफआइएल विशेष गरी आज चाहिँ है त डेभलपमेन्ट ब्याङ्कमा चाहिँ ल ठिक छ। एमएफआइएल हेर्ने हो भने चाहिँ अब हजुरको क्वेसन चाहिँ थियो करेक्सन आएर बढ्न लाग्यो हो कि घट्न लाग्यो भनेर। यस्तो हो, दुई दिन स्पाइक आयो, लगातार घट्दैछ, राम्रो पिओसीको रेन्ज ब्रेकआउट भए तापनि होइन तलतिर ब्रेकडाउन दिनै सके अवस्था छ। त्यो हिसाबले सेलिङको अपर्च्युनिटी जस्तो चाहिँ लाग्छ फाइनेन्सको लागि चाहिँ। हल्का स्पाइक सुरुमा देखिन्छ भने 620तिर एमएफआइएलमा एक्जिट हुनु नराम्रो चाहिँ देखिँदैन। एनएमआइसीको सेलिङ टार्गेट भन्नुभएको छ, जबसम्म बढ्छ बढ्न दिने हो मजाले होइन। अब किन्न सक्ने अवस्था त अझै पनि एनएमआइसीमा फर्मेसन भएको छैन, 24-25 पुगिसकेको छ। त्यो हिसाबले वेट गर्नु, जुन दिन पहिलो सेलिङ आउँछ अथवा हामी भिडियोमा पनि चर्चा गरौँला, त्यसपछि चाहिँ सेलिङको लागि हेर्दा बेटर। हतार गरेर एक्जिट गरिहाल्नु पर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन अहिलेको सिनेरियोमा। ल अहिलेको लागि कुन स्टक वाचेसमा राख्ने कमेन्टमै रिप्लाई दिनु होला भन्नुभएको छ। त्यसरी मैले डाइरेक्टली यो अलि होइन यो रिकमेन्डेसन गरे जस्तो हुन्छ स्पेसिफिकल्ली, त्यसैले चाहिँ म पहिला चाहिँ मैले भन्थेँ पनि र केही प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ आजकल नभनेको हो। खासमा चाहिँ इन्डिभिजुअल स्टक हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा पोटेन्सियल देखेकोमा हामी यो ठिक छ है वाचेसको लागि भनेर चर्चा चाहिँ गर्छौँ। तर डाइरेक्टली मैले चाहिँ होइन यो स्टक स्पेसिफाई गर्न चाहिँ अलिकति नमिल्ने जस्तो कुराकानी यताबाट आइसकेपछि होइन अहिले चाहिँ अलिकति मिलेको छैन है यो चाहिँ। बरु हजुरहरूले यतातिर इन्स्टातिर बरु होइन हामी जोडिन सक्छौँ। अब अहिले चाहिँ अलि भ्याइ नै रहेको छैन, तर इन्स्टातिर कमेन्ट त मेसेज गर्नुभयो भने चाहिँ बरु अलिकति मिलाएर होइन टाइम भएको बेलामा सकेसम्म रिप्लाई गर्ने ट्राई चाहिँ गर्छु है त। ल पिएमएचबिएलको बाई गर्दा हुन्छ, सेल टार्गेट कति राख्ने भन्नुभएको छ। ल इन्स्टामा त्यही पनि अहिले अलिकति गाह्रै हुन्छ है एक्टिभ हुनलाई चाहिँ, सकेसम्म एक डेढ महिना चाहिँ अलिक टाइम नै मिलिरहेको छैन त्यो हिसाबले, त्यही पनि हजुरले फलो गर्न सक्नुहुन्छ है। पिएमएचपिएलको हेर्ने हो भने अहिले हामी 310को रेन्जतिर छौँ होइन। क्वेसन हजुरको के थियो पिएमएचपिएलको लागि चाहिँ? बाई गर्दा हुन्छ कि सेल गर्ने भन्नुभएको, सेल टार्गेट भन्नुभएको छ। बाइङको लागि वेट एन्ड वाच नै देखिन्छ हामीले। सेलिङ टार्गेट भनेको त अहिलेको लागि यही 330तिरको टार्गेट राखेर मजाले अगाडि बढ्न सकिन्छ। 330तिरको बाइङको लागि हेर्नुहुन्छ भने चाहिँ 300तिरकै रेन्ज भयो, लगभग 10%को राम्रै टार्गेट हामीले देख्न सकिन्छ यसमा चाहिँ। ल युएसएचएलको एनालाइसिस गर्नु पर्यो। 697को बाई भन्नुभएको छ। युएसएचएलमा हेरौँ है त एकचोटि। 697मा हजुरले किनेर बस्नु भएको छ भने 670तिरको एरियामा छौँ। मजाको फल चाहिँ स्पाइक त्यस्तो देखिएको अवस्था छैन, मोमेन्टम राम्रै छ तर लिक्विडिटी हामीले देख्दैनौँ। त्यो हिसाबले हल्का फल हुन सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ। 630तिरको रेन्जमा चाहिँ अलिकति हेर्नु होला। स्पाइकमा सेलिङकै अपर्च्युनिटी भन्छौँ। हल्का स्पाइक हुन्छ भने यो एरियामा बेचेर निस्किनु नराम्रो चाहिँ होइन। बढीमा 750सम्मको टार्गेट हजुरले राख्न सक्नुहुन्छ जस्तो लाग्छ अहिलेको लागि चाहिँ युएसएचएलमा है। भनेपछि लगभग कितना 50 रुपियाँ राम्रै हो, त्यो हिसाबले हेर्नु होला। अरू त ठिकै छ। ल शिवम र सर्वोत्तम हेरिदिनु पर्यो भन्नुभएको छ। यसरी हेरौँ शिवम। शिवम हेर्ने हो भने राम्रो सपोर्टमा छ। शिवमलाई चाहिँ अलिकति वाचेसमा राख्न सकिने खालको स्टक हो होइन, एउटा पोटेन्सियल भएको स्टकको रूपमा लाग्छ। यस्तो लोएस्ट रेन्जमा स्टप लस अलिकति टाइट राखेर लगभग हजुरले 500 होइन 510तिर इन्ट्री गरेर स्टप लस 490को राख्नुहुन्छ भने चाहिँ शिवममा पोटेन्सियल राम्रै छ जस्तो लाग्छ है मलाई चाहिँ अहिलेको सिनेरियोमा। एनएफएस के छ त? 830मा 20 किता किन्नु भएको थियो, 660मा फेरि 10 किता थप्नुभयो, अब घाटामा नै बाहिर निस्किने हो त भन्नुभएको छ। अब यस्तो हुन्छ, एनएफएसको सबभन्दा पहिला त एकचोटि हेरिहालौँ होइन। एनएफएस, ल एनएफएस हजुरको 638तिर अहिले छौँ हामी। हजुरको डब्लुसिसी कति हुन्छ त्यसरी एकचोटि हजुरको क्यालकुलेसन गरिहाल्छु है त म। ल हजुरले बाई गर्नुभयो चाहिँ एकचोटि एभरेजमा हेरौँ, हजुरले कति किता 830मा 20 किता किन्नु भएको थियो हजुरले 830मा, र 10 किता चाहिँ 660मा, भनेपछि हजुरको डब्लुसिसी भनेको 770को छ अहिले। त्यो हिसाबले हामी 637तिर छौँ होइन। त्यो हिसाबले त अहिले त वेट एन्ड वाचकै सिनेरियो लाग्छ है यसरी चाहिँ अहिलेको सिनेरियोमा। तर अझै घट्ने ठाउँ चाहिँ छ यसमा, डिस्ट्रिब्युसन अझै चल्न सक्छ म्यासिभ। यसको राम्रो अलिक तल्लोको रेन्ज हेर्ने भने त लगभग सुरुमा 500तिरको रेन्ज अलिकति हेर्न पर्ने छ, त्योभन्दा तलतिर घट्यो भने त 400तिरै छ सपोर्ट। त्यो हिसाबले हेर्नु होला। कम्पनी वाइजमा सिनेरियो राम्रो छैन, स्पाइक आउँछ भने सेलिङकै अपर्च्युनिटी भन्छु म चाहिँ है। हल्का स्पाइकमा एक्जिट गर्नु राम्रै हो त्यो हिसाबले चाहिँ। त्यस्तो धेरै झन्न बल्कमा चाहिँ किन्नु भएर रहन्छ, अब बेटर नै भनौँ अहिलेको लागि चाहिँ। 2730लाई टेस्ट गरेर मार्केट तलै आउने त होला नि भन्नुभएको थियो, 2720सम्म पनि पुगेन कि खासमा बजार चाहिँ। सुरुको माइनर रेसिस्टेन्सबाटै तलतिर झरेको छ। भन्नुको मिनिङ नै एक दिन अलिअलि होइन उक्साहटमा लगानीकर्ता अगाडि बढिहाले, त्यसपछि फेरि सस्टेन हुन सकेन कि सेलरहरू नै हाबी भए भन्ने खालको कन्क्लुजन पनि अब भ्यालिड पनि भइसकेको छ। त्यसरी नै हामीले स्ट्राटेजी हेर्न पर्यो। जेबिएलबीको बाई कस्तो होला भन्नुभएको छ, एकचोटि हेरौँ। जेबिएलबीमा जीवन विकास लघु वित्तको अहिले बाइङको लागि त वेट एन्ड वाचमा छौँ यसमा चाहिँ है, पर्ख हेर कि अवस्था भन्ने चाहिँ देखिन्छ प्रष्ट रूपमा अहिले चाहिँ। माइक्रोमा सिनेरियो पनि त्यस्तो राम्रो छैन, मजाको लोलाई पनि ब्रेक दिइसकेको छ, रिटेस्ट पनि फेल भइसकेको छ। त्यो हिसाबले वेट एन्ड वाच नै भन्छु म चाहिँ अहिलेको लागि चाहिँ। ल ठिक छ। खासमा बजार बढ्नुको कारण भनेको भारत पाकिस्तानको युद्ध हो। मङ्गलबार राति भारतले पाकिस्तानमाथि हमला नगरेको भए बुधबारको बजार होइन। यस्तो हो, अब यस्तो यो हल्का इम्प्याक्ट पर्न पनि सक्छ, किनभने नेपाली लगानीकर्ताले पनि इन्डियन मार्केटमा इन्भेस्ट गर्नुहुन्छ, उहाँ उतापट्टिको पैसा अब इन्भेस्ट गर्ने मान्छेलाई फेरि क्यासमा बस्ने बानी हुँदैन क्या। जस्तो ममा पनि छ त्यो प्रब्लम चाहिँ, म अलि धेरै ठुलो अमाउन्टमा लामो समयसम्म क्यासमा बस्नै सक्दिनँ है, कि त यतापट्टि फिक्स डिपोजिटतिर हुन्छ कि कुनै न कुनै कतातिर त्यो यत्तिकै चल्तीमा राखेर किन म यत्तिकै पैसा होइन अपर्च्युनिटी कस्ट किन म बियर गरिरहेको छु भने जस्तो। त्यही भएर त्यो इन्भेस्ट गर्ने मान्छेले यताउता होइन पैसा घुमाइ नै रहेको हुन्छ, उतापट्टिको पैसा निकालेर नेपालमा इन्भेस्ट भएको हुनसक्छ, त्यो एउटा कुरा भयो। अब युद्ध त अब होइन सम्झौता भइसकेको छ, त्यो हिसाबले अब होइन हजुरको इन्टरप्रिटेसन अनुसारले त अब बजारमा होइन घट्ने खालको इन्टरप्रिटेसन गर्नुभएको रहेछ, अब ठिकै छ है। ल, तर यो मात्रै कारणले बजार बढेको चाहिँ भन्दिनँ म। अस्तिको लागि चाहिँ एकदमै तल्लो बिन्दुमा हामी झरिसकेका थियौँ, त्यो हिसाबले अलिकति बाइङ आइसकेपछि होइन लगानीकर्ताको एक लेभलको मोमेन्टम, एक लेभलको कन्फिडेन्स चाहिँ त्यो दिन राइज भएको थियो, सस्टेन हुन सकेन, स्पाइक आयो, तर एउटा सेलिङ अपर्च्युनिटीको लागि स्पाइक रहेछ भनेर कन्फर्मेसन पाइसकेका छौँ भने त्यही अनुसारको एमेन्डमेन्ट गर्नु पऱ्यो स्ट्राटेजीमा। एमइएलको बारेमा भन्नुभएको छ, एकचोटि एमइएल पनि हेरिहालौँ हामी। मोदी एनर्जी हेर्ने पनि मजाको सपोर्टमा छौँ, लगभग 300तिरको एरियामा इन्ट्री गर्छौँ भने चाहिँ पोटेन्सियल राम्रै छ यो कम्पनीमा पनि है। 380सम्म, 390, 400सम्मको टार्गेट मजाले अचिभेबल हामीले एमइएलमा अझै पनि देख्न सकिन्छ। 300तिर हेर्नु होला, त्योभन्दा माथिको रेन्ज चाहिँ अलिकति रिस्की नै छ भन्छु अहिलेको लागि चाहिँ। ल ठिक छ। मातृ के छ एकचोटि हेरौँ, नयाँ कम्पनी पनि होइन, मातृ माइक्रोतिरबाट हाम्रो यो माइक्रो फाइनेन्सतिरबाट मातृ हेर्ने हो भने चाहिँ अहिले यस्तो अब यो अहिलेको रिसेन्टली अब हामी लोएस्ट पोइन्टमै छौँ होइन, अब रिसेन्टली लिक्विडिटी पनि लिएकै छ राम्रै यो लेभलमा 1140तिर, त्यसैले 1140तिरको रेन्जमा इन्ट्रीको लागि हेर्नुहुन्छ भने नराम्रो चाहिँ देखिँदैन, त्यो हिसाबले हेर्नु होला है त, नराम्रो चाहिँ मलाई लाग्दैन, ठिकै छ अरू त मातृमा पनि। सिएलआई पनि एकचोटि हेरिहालौँ। सिटिजन लाइफ इन्सुरेन्स हेर्ने भने मोमेन्टम राम्रो छ। सिएलआई होइन, सिएलआई लगायतको अरू कम्पनीहरू जुन चाहिँ एकदमै तल्लो लेभलमा प्राइस एक्सन हजुरले देख्नुहुन्छ भने चाहिँ अलिकति एउटा बाइङ गर्नु होइन, सर्ट टर्मको लागि अलिकति इन्जेक्ट गर्नु चाहिँ लाइफ इन्सुरेन्समा मिड टर्म अथवा लङ टर्मबाट पनि सर्ट टर्मबाट पनि सकारात्मक नै हुन्छ जस्तो चाहिँ लाग्छ। एक त सेक्टरले पनि मोमेन्टम समातेको छ लाइफ इन्सुरेन्समा होइन, रिसेन्टली सस्टेन हुने प्रयास गर्दैछ भनौँ, समात्न सकिरहेको छैन, तर भोल्युम राम्रै आएको छ। त्यो हिसाबले सिएलआई लगायतको अरू लाइफ इन्सुरेन्स कम्पनीहरूतिर चाहिँ होइन हजुरले हेर्न सक्नुहुन्छ, पोटेन्सियल छ जस्तो लाग्छ मलाई चाहिँ यी कम्पनीहरूमा चाहिँ होइन, यी लगायतका अरू कम्पनीहरूमा। अरू त ठिकै छ। ल आजको भिडियो लगभग हामी अब यति नै गरौँ। अब भोलिको भिडियोमा हामी मजाले डिटेलमा चर्चा गरि नै हाल्छौँ। आज अलिकति त बाहिरको डिस्टर्बेन्स पनि आइरह होला भिडियोमा, यहाँ त यो घर बनाउने काम भइरहेछ र अरू त अब हामी डिटेलली चर्चा गर्छौँ। आजको चाहिँ यति नै गरौँ। धन्यवाद। जय नेपाल।